तुवाइमा र खियामा भनेको चाहिँ दिदी बहिनी हो। अनि रेचाकुपा भनेको चाहिँ माइती हो। रेचाकुपा भन्छ, उसको नाम अर्को नाम चाहिँ खोचेली पनि हो, खोचेलिपा।
खुचिलिपा भन्छ, रैसाकुले भन्छ, हेचाकुपा भन्छ।
त उनीहरूको चाहिँ उत्पत्ति स्थल चाहिँ खास गरेर कहाँ हो अरे भन्दाखेरि नि, तल यो चाहिँ यो गाउँको तल चाहिँ नि रोसुङतो भन्ने ठाउँ छ। त्यो रोसुङतो भन्ने ठाउँमा उत्पत्ति भएको अरे क्या। रोसुङतो भन्ने चाहिँ नि एउटा हाम्रो कुराले बुतो भन्छ, त्यो बुतो भनेको चाहिँ ओडार, त्यो ओडारमा उनीहरू उत्पत्ति भएर अनि त्यसरी चाहिँ नि रहँदै बस्दै जाँदाखेरि अनि गरिब दुखी हुनुहुन्थ्यो। त्यसरी चाहिँ नि गाउँतिर चाहिँ नि यसो कसकसले जाँतो ढिकीमा के के छोडेको छ यसो बढारेर उठाएर ल्याएर यो तुवाइमा र खियामाले माइती खोचेलिपालाई चाहिँ खुवाउने, आफू पनि खाने गर्नुहुन्थ्यो अरे। अनि त्यसरी रहँदा बस्दा अनि एक दिन चाहिँ एकजना सतुर लागेर अनि चाहिँ यो खोचेलिपा र तुवाइमा खियामाले के खाँदो रहेछ, आज कसैले ढिक्की जाँतोमा केही पनि हालौला खबरदार भनेर भन्यो अरे क्या। त्यसो भन्दाखेरि अनि सबैले चाहिँ अनि केही पनि नहालेको, एउटा चाहिँ त्यो भनौँ बहिरोले चाहिँ एक एक माना चामल चाहिँ ढिकीमा घोप्ट्याइराख्नु भनेको पो सुनेछ क्या। अनि त्यो हुने दिन होइन तपाईँको, अनि चाहिँ नि सबै गाउँ चार्दाखेरि कसैको ढिकी जाँतोमा एक दाना केही छैन। अनि हरेसै लागिसकेको बेला एउटा घरमा चाहिँ ढिकीमा एक माना चामल घोप्टिराखेको भेटेर त्यसलाई उठाएर ल्याएर त्यो दिन चाहिँ धेरै पाएको हुनाले अनि पकाउँदै गर्दाखेरि खोचेलिपा सानो भाइ चाहिँ तपाईँको रमाएर अनि हाम्रो चाम्लिङ भाषाले नाना चाचालो लो भनेको चाहिँ त्यो भात पकाउँदै गरेको दिदीहरूलाई, भात पकाउँदै गरेकोलाई भनेको। अनि दिदीहरूले चाहिँ तुवाइमा र खियामाले चाहिँ आले आले ताबम धोनाखो दे ताचाम रहेछ भनेको चाहिँ अहिले घोप्ट्याइस् भने के खान्छस् रहेछ, त्यहाँदेखि त्यो नरमा धेर भन्दा भन्दा भन्दै चुला घुमाउँदै नाना चाचा लोलो गर्दै ऊ नाचिरहेको दाउराबाट चाहिँ दाउरा टेकेर फड्काएर चाहिँ घोप्ट्याइ त हालेछ। अनि त्यहाँबाट चाहिँ दिदीहरूले अलिकति चाहिँ भाइलाई कुटेछ। कुट्दाखेरि रुँदा रुँदै त्यो भाइ सुति गयो। सुति गएपछि चाहिँ नि तपाईँको दिदीहरूले चाहिँ मरेको ठहराएछ के। अनि दिदीबहिनी कुरा गर्दो रहेछ, इमो भाइ स्या हो भन्दो रहेछ है, हाम्रो भाइ मऱ्यो नि भन्दो रहेछ। अनि अँ भन्दो रहेछ। त्यसो गर्दै गर्दै अनि चाहिँ अब यसलाई अब के गर्नु, हाम्रो भाइ मरिहाल्यो भनेर चाहिँ नि केराको पात ओछ्याएर त्यहाँ राखेर केराको पातले नि छोपेछ, एउटा कर्द सिरानीमा राखिदिएछ। तपाईँको चाहिँ नि एउटा हन्डा, हाम्रो कुराले बुछालु भन्छौँ, त्यो बुछालु चाहिँ नि राखिदिएछ। त्यसो गरेर चाहिँ नि उसले दिदीहरू दुईजना चाहिँ उहिलेको सत्ययुगमा अनि कुखुराको प्वाख चाहिँ काखीमा च्यापेर चाहिँ नि चरा भएर उडेछ है। त्यो सत्ययुगमा उडेछ, उडेर घुम्दै आउँदा यो ठाउँमा आएर दिदीबहिनी बस्यो होइन। दिदीबहिनी बसेर यसरी चाहिँ नि एउटा कहानी बन्दै गयो। अनि त्यो भाइ भरे बिउजेर अनि दिदी खोज्दाखेरि दिदी कहीँ भेटेन। अनि त्यो चाहिँ भाइले चाहिँ अनि दिदी खोज्दा खोज्दा नभ्याएर नभेटेर अनि एकजना त्यहीँ छिमेकी बुढी मान्छे थिएछ, उसकै सहाराले बाँचे बस्यो। अनि त्यो बुढीको नाम चाहिँ जाँगादिम भन्ने कुरा पनि छ है, नाम जाँगादिम भन्ने बुढी थियो अरे। अनि त्यो भाइ चाहिँ अनि त्यसै रहँदै बस्दै खेल्दै खेल्दै बस्दाखेरि अलि ठुलो भएपछि तपाईँको चाहिँ कोसीमा जाल खेल्नु गएछ माछा मार्नु होइन। माछा मार्नु जाँदाखेरि तपाईँको जति जाल हाने पनि एउटा चाहिँ नि त्यो मसला घोट्ने खालको ढुङ्गा आउँदो रहेछ, फेरि फालिदिएर फेरि हाने त्यही ढुङ्गा आउने, उता फालेर यता हाने त्यही ढुङ्गा आउने, त्यही ढुङ्गा आएको आई। अनि त्यहाँबाट त्यो ढुङ्गा यसो हेरेछ, यसले चाहिँ मसला घोटी खानुहुन्छ, नुन घोटी खानुहुन्छ भनेर उसको झोलामा, त्यो जेबे भन्छ, जेबेमा लाएछ। अनि त्यहाँबाट हान्दाखेरि चाहिँ बल्ल माछा पर्नु थाल्यो कि, माछा थुप्रो मारेर ल्याएछ। ल्याएर चाहिँ अनि तपाईँको घरमा आएर त्यो ढुङ्गा चाहिँ निकालेर हाम्रो त एउटा त्यो अघ्यान माथि नेस्वा भन्छौँ, त्यो भार हुन्छ, त्यो भारमा राखेछ। अनि त्यो माछा पकाएर अनि पल्लो घरको बुढी मान्छेलाई बोलाएर, कोकु मैले माछा मारेर ल्याएको छु, आउनुहोस् खाउँ भनेर चाहिँ अनि खाएछ बसेछ। अनि दिनदिनै माछा मार्नु जाने भयो। अनि भोलिपल्टदेखि त उसको घर त जम्मै सरसफाइ है, एकदम चिल्लो चाल्लो।
उता उता ग्रुपमा जानु।
घरमा आउँदाखेरि माछा मारेर आउँदाखेरि भात तिहुन पाकिरहेको। अनि कोकु मेरो घरमा कसले भात पकाइदिएको भन्दाखेरि मैले है नाति मैले भन्थे रहेछ बुढीले। अनि त्यसरी लु आउनुहोस् खाउँ भनेर दुईजना भयो नाति बाजेले खाँदा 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 त्यो बुढीलाई आफैलाई दिक्क लाग्यो, यो त मैले यसको धेरै खाइसकेँ, मैले त होइन यो, अब मलाई अपराधै लाग्छ भनेर लु नाति आजसम्म मैले भनेर खाएँ, मैले पकाएको होइन, यो कसले पकाइदिँदो रहेछ, तँ चाहिँ आज माछा मार्नु गएको निउ पारेर मान्द्रोले बेरिएर तँ लुकेर बस अनि हेरिराखौँ भनेर हेरिराख, को आउँछ पक्री है भनेछ। अनि त्यसो गरेर माछा मार्नु निउ गरेर चाहिँ गएर त्यो लुकेर बसिरहँदा त त्यही नै सबाबाट चाहिँ नि यस्तै गहना सरीको यो एकजना छोरी मान्छे भएर झरेर अनि ओको खोचेली ओको रेछाकुपा के के गाली गर्दै गर्दै अनि सरसर कुचो लाउन थालेछ। त्यति बेला चाहिँ अनि गएर पक्रेर अनि उसलाई चाहिँ नि पक्रिँदाखेरि मलाई नपक्री, मलाई चाहिँ नि यति यसरी फालिस्, यसरी चाहिँ मलाई यति पटक फालिसको मेरो जिउ दुखेको छ, यहाँ त्यता कुरा गऱ्यो अरे है। अनि तपाईँको अनि फकाइ फुले गरेर अनि यति उति सुन दिन्छु, यस्तो उस्तो दिन्छु, गहनापात दिन्छु भनेर खोचेलीपाले फकाएपछि अनि मानेछ त्यसै। अनि त्यत्तिकै अनि पक्रेपछि बाधाले भेट्यो, अनि मान्छेको मान्छे भएर उनीहरू दुईजना बस्यो। रहँदा बस्दाखेरि अनि पछि खोचेलीपा चाहिँ जङ्गल पनि सिकार खेल्नु जाने गऱ्यो। ढुकुरहरू मारेर ल्याएर खाँदाखेरि तपाईँको त्यो ढुकुरको गाँडमा भएको चाहिँ त्यो यसो खुर्यानतिर छरिएको त्यो त चाहिँ तपाईँको गैँया भएर उम्रेछ, अनि त्यो चाहिँ कागुनी भएछ। अनि त्यो उम्रेपछि चाहिँ खोचेलीपालाई त थाहा भएन, त्यही त्यो वाइलुङमा भन्छ त्यो खोचेलीको चाहिँ भनौँ न जान, उसैले चाहिँ भनेछ यो त चाहिँ नि हामीले खाने चिज यही हो, अब यसैलाई संरक्षण गरेर यसैको खेती धेरै बनाएर खानुपर्छ भनेर त्यसलाई छरेर हुर्काएर पकाएर राख्ने गरेर खाने गरेछ। खाँदाखेरि चाहिँ तपाईँको बिमार भयो। बिमार भएपछि तपाईँको बिसायो नि, बिमार गयो नयाँ बालीले बिसायो। अनि बिमार भएपछि अनि त्यो बुढीले आएर लु तिमीहरूलाई यसरी हुँदैन, नयाँ बाली खायो, तिमीहरूलाई बिमार भयो, अब तिमीहरूले तिमीहरूको छोरी चेली कोही छ अथवा कोही चाहिँ नि आफूभन्दा चाहिँ माथिको छ भने बोलाऊ र उनीहरूलाई चढाएपछि खाऊ, त्यहाँदेखि तिमीहरूलाई बिसाउँदैन भनेर। अनि उसले चाहिँ खोचेलीपाले चाहिँ त्यति बेला चाहिँ अनि यहाँ यो तुवाचुङमा तुवाइमा र ख्यामा छ भन्ने कुरा उसलाई चाहिँ थाहा भएर अनि पहिला चाहिँ निम्तो पठाएको उहिलेको जमानाको कुरा कथा छ, यो अरूले पनि भन्छ, यो अम्बुले राईहरूले पनि यही कथा गर्छ है। तर उनीहरूले चाहिँ एक ठाउँमा चाहिँ के भन्छ भने लास्टमा चाहिँ हामीले के भन्दै जान्छौँ भने उदुस पठाएछ। अनि उदुस पठाएर चाहिँ उदुसले चाहिँ नि त्यो भनौँ चरा त हो, अनि गएर कर्र खाँदाखेरि चाहिँ नि माऱ्यो, मारी पठायो, उपैया पठाएछ, उपैया पनि मारी पठायो। त्यहाँबाट अनि पछि लास्टमा 3 पटकको पालिमा चाहिँ भाले पठाएको, भालेले चाहिँ तपाईँको कुकुरी कहाँ गरेको, उनीहरू दुईजनाले दिदीबहिनीले सुन्दो रहेछ, खोचेली भनेको सुन्दो रहेछ। खोचेली त माइती हो, रैसाकुपा भन्ने त पछि उपनाम हो, खोचेली हो क्या। त्यसो भन्दो रहेछ त। अनि त्यहाँदेखि हाम्रो इमो भाइ न स्याएको, यो ओको भाले त्यही रिङ्गेको भन्दैछ क्या, हाम्रो भाइ त मरेको, यसले यो भालेले के भन्छ भनेर त्यसलाई पक्रिनु खोज्दाखेरि फुत्तै फुत्तै भाले उड्दै झरेछ, त्यसलाई पछ्याउँदै झर्दा तपाईँको यहाँ तल अनि अलि तल अलि तल तिनवटा ठुम्का छ कि, कस्तो छ भने ठ्याक्कै माना घोप्ट्या पाथी घोप्ट्या जस्तो चुली डाँडा छ क्या, त्यस्तो डाँडा डाँडा छ यहाँ, एकदम त्यो एकदम गोलो गोलो। त्यो ठाउँमा जहाँ भाले पुग्यो त्यहाँ पुग्दै जाँदाखेरि त्यो त्यो गरेर तिनवटा थुम्कोले तल चाहिँ त्यो रसुङ्त भन्ने ठाउँ पुगेको छ। त्यहाँ पुग्दाखेरि त खोचेलीपाले चाहिँ नि भतेर लगाइराखेको देखेछ। अनि चेलीहरू चाहिँ नि त्यहाँनिर चाहिँ पुगेपछि अनि भातहरू यसो भात भान्सा गरायो, भतेर लगायो, खुवायो। अब चाहिँ त्यस पछाडि चाहिँ तपाईँको अनि खुर्बु सासी लगाइदिएछ क्या। खुर्बु भनेको त्यति बेलादेखिको अरे क्या, तपाईँको छोरी चेलीलाई चाहिँ नि बिहे कार्य यताउता कार्यमा तपाईँको चाहिँ नि एउटा थुन्सेमा एउटा चाहिँ नि मट्टिया त्यो राख्छ, जाँड राखिदिन्छ, त्यसमा चामलहरू राख्छ, के के राख्छ नि। अनि चाहिँ नि यस्तो सुँगुरको फिला अथवा राँगाको फिलाहरू राख्छ नि। खुर्बुसासी लगाउने भनेको त्यो बेलादेखिकै अरे क्या चलन निस्केको। अनि त्यसरी चाहिँ नि भइआएको। अनि त्यस पछाडि चाहिँ यहाँ नजिक के अरे त्यो चेलीहरू दुईजना चाहिँ एउटा अब हामी यहाँ बस्यो भने छुटौँ भनेर एउटा लेक जाने भयो, एउटा मधेस जाने हुँदाखेरि चाहिँ यो त सुभाष भान्जाले पनि अघि भन्दै हुनुहुन्थ्यो कथा तल। त्यस बेला चाहिँ एउटा चाहिँ नि चिनो के राखौँ त भन्दाखेरि फुल रोपेर गएको लिमचुङ, यता लेकतिरको लिमचुङ भन्छ, उता मधेसको कवै भन्छ, लिमचुङ कवै राखेको। अनि चाहिँ नि यो फुल जब ओइलाउँछ, त्यो ओइलाएको देख्यो भने बहिनी बिमार रहेछ अथवा दिदी बिमार रहेछ भनेर जान्नु है भनेर उनीहरूले चाहिँ नि बाचा गरेर त्यो गरेर गएको। एक दिन चाहिँ नि त्यस्तो फुल ओइलाएको, बहिनीको फुल ओइलाएको देखेर अनि खोज्दै आउँदाखेरि त्यो साफोक्ते भन्ने मामाले चाहिँ नि त्यो बहिनीलाई खाइसकेको। अनि खाएर अनि मेरो बहिनी कहाँ छ मामा भन्नु न भन्दा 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 त्यो बहिनीले चाहिँ खिजाइराखेछ कि त्यो नि त्यो सब बुबु गरेर के के भनेर भनिराख्यो अरे। भनिराखेर अहिले अहिले नजिस्का भन्दा भन्दै धेरै जिस्काएपछि खाइदिएछ। खाइदिएपछि अनि दिदी आएर सोद्धा मरेको होइन छ। अनि भरे अनि मामा हाँस्दाखेरि दाँतमा चाहिँ केसको पानी देखेको अरे कि। अनि तपाईँले पनि खानुभएको छ, कहाँ छ लु भनेर भन्दा भन्दा ऊ तल छ तेरो हातखोर चाहिँ भनेर अनि हातखोर गएर दिदीले भेला गरेर एउटा चाहिँ नि भनौँ पाखुमा तपाईँको तेलमा डुबाएर राखेपछि पछि त्यो सत्ययुगमा अब हो या होइन होइन तपाईँको पछि सर्लक्कै चाहिँ नि भनौँ बिउजेछ। बिउझेर अनि म त कति साह्रो सुतेछु भन्दै उठ्यो अरे। अनि उठेपछि अनि तँलाई यस्तो यस्तो गरेर तँलाई भन्दा भन्दै धेर त जिस्किन्छ त खटाइ भनेर चाहिँ भन्थ्यो अरे क्या। अनि त्यसो गरेर चाहिँ हरेक कथाहरू धेरै छ, पुरै कथा भन्नु मैले सक्दिनँ किनभने म त धेरै पछाडिको मान्छे हो। मेरो बाजेहरू बज्यूहरूले भनेको कुरा सुनेको मात्रै हो। अब त्यो कतिपय ठाउँमा छुट्यो क्या, छोडिन्छ नि, अब सुनेको कथा हो, अब त्यो सबै मनमा रहिरहँदैन। यो थोरै मैले सर्टकटमा भनेको हो। यो मल्लाथुम्की हो, खास गरी यो मालाथुम्की डाँडा भन्छ, तर यो टोयमा आएर बस्नु भएको हुनाले टोयाचुङ भनेर अहिले यो व्यापक हल्ला भएको।